च्याप्टर 28 को अहुई सलमेङको पहिलो नम्बरमा छ सोङफेन। अब सोङफेनको अर्थ हुन्छ राइस केक र यहाँ के भनेको छ त्यसलाई सर हेरौँ। छुसके भनेको छुसकमा, छुरो प्राय, मङ्नुन भनेको खाने, फान्दाल मोयाङ्गे आधा चन्द्रमा आकारको तगुरु तकको रूपमा, म्याप्सालगारु चामलको पिठो, फान्जुगे भनेको मिसाएर अथवा मुछेर, छाम्के तिल, कुल मह, फात रातो सिमी, फाम कटुस, के तिल, खोङ भनेको गेडागुडी अथवा भटमास दोङ आदि, थायाङहान भनेको विभिन्न सोरुल मात्रालाई न भनेको राखेर फिजुन थुई बनाएपछि सोल्ली फुल सल्लाको पातलाई कालगो पिछ्याएर, चियस भनेको बाफले पकाएर, ह्याङुल गन्ध, थहान भनेको धेरै दिने अथवा अझै दिने अझै आउने हाङ्गुगे कोरियाको म्याङजल उम्सिकिम्निदा कोरियाको चाडपर्वमा खाइने खाना हो भनेर बनाइनुहोस् है। राइस केक के रहेछ भन्दा यो कहिले खाने? छुसकमा खाने। पहिला पढ्छु अनि म भन्छु है। छुसकमा प्राय खाने आधा चन्द्रमा आकारको तकको रूपमा चामलको पिठो मुछेर अथवा मिसाएर त्यसमा तिल, मह, रातो सिमी, कटुस, तिल, गेडागुडी, भटमास आदि विभिन्न वस्तुहरूलाई विभिन्न मात्रामा राखेर बनाएपछि त्यसलाई सल्लाहको पातमा बिछ्याएर बाफले पकाएर गन्ध धेरै दिने कोरियाको चाडपर्वमा खाइने खाना हो भने। अब सोङफेन भन्ने बित्तिकै के हो? म्याङजल उम्सीको होइन, चाडपर्वमा खाने खाना हो। अनि यो चाहिँ कस्तो कुन चाडपर्वमा खाइन्छ भन्दा छुसकमा खाइन्छ। अनि यसको आकार कस्तो हुन्छ? आधा चन्द्रमा आकारको है, आधा चन्द्रमा फान्दाल मोयाङ भनेको छ होइन। अनि यो बनाउनको लागि प्रयोग हुने मेन भनेको चामलको पिठो भयो, त्यसमा चाहिँ तिल, मह, रातो सिमी, कटुस, तिल, गेडागुडी, भटमास आदि मिसाएर चाहिँ अनि सल्लाहको पातलाई बिछ्याएर अनि त्यो माथि त्यो राखेर के अरे त्यो बनाएको राइस केकलाई राखेर बफाइँदो रहेछ। अनि बफाइसके पछाडि चाहिँ राइस केक तयार हुँदो रहेछ भन्ने कुरा भयो है। अब त्यस्तो गाह्रो छैन है, बुझिहाल्नु भयो होला। छुसक भनेको कोरियन दसैँ भनेर पनि भन्न सक्छौँ। अनि मिनिङ याद गर्नुहोस् है। फान्दाल भनेको फान भनेको आदि, थाल भनेको अथवा दाल भनेको चन्द्रमा है, फान्दाल भनेको आदि चन्द्रमा, मोयाङ भनेको आकार भयो, त्यस्तै मेप्साल भनेको तपाईँको चामल भन्ने हुन्छ, अनि मेप्साल खारु भन्यो भने चाहिँ चामलको पिठो है। अनि फान्जुक भनेको मुछ्नु, फान्जुक अथवा फान्जुके भनेको छ क्यारे मिसाएर अथवा मुछेर। अनि छाम्के भनेको पनि तिल, अनि यो के भन्यो भने पनि तिल हुन्छ, यसमा नझोक्किनु होला। छाम्के के भनेको तिल, अनि कुल भनेको मह है, मौरीको मह, फात भनेको रातो सिमी, फाम भनेको कटुस भयो। अनि यहाँ सो भनेको गाईको कुरा गरेको होइन है, यसले मात्रा भनेको हो, थायाङान सोरुल भनेको छ विभिन्न मात्रालाई। अनि यो सोङफ्यानको कुरा आयो भने यो के अरे ख्वानगेनुनमा आउन सक्छ कहिलेकाहीँ सम्बन्ध भएको भनेर सोङफ्यानुल फित्ता हुन्छ है। यो सोङफ्यान बनाउनु के राइस केक बनाउनु फित्ता भन्ने हुन्छ, त्यसमा पनि नझुकिनु होला। अनि सल्लाहको पातलाई के भन्दो रहेछ? सोरिफ, सोरिफ भन्दो रहेछ होइन, सोलिफ भने पनि भयो, सोरिफ भनौँ हामी। अनि काल्दा भनेको बिछ्याउनु, अनि ह्याङ भनेको गन्ध भयो, अनि म्याङजल भनेको चाडपर्व, उम्सिक भनेको खाना। यो पनि त्यस्तो गाह्रो छैन, बुझिहाल्नु भयो होला। त्यस्तै दोस्रो नम्बरको अहुई चलम्याङमा छ सेबे। सेबे भनेको नयाँ वर्षको ढोक। अब यसको बारेमा के छ यसलाई सर हेरौँ। सेहे छन्नाल नयाँ वर्षको पहिलो दिन। उसरुन के, उसरुन भनेको के हो? जेठा अथवा ठुला बडा ज्येष्ठ व्यक्ति के, उसरुन के ठुला बडा अथवा ज्येष्ठ व्यक्तिलाई खोङ्यन ए, खोङ्यन भनेको आधार है, यहाँ आधार भएछ। खोङ्यन भनेको आधार अथवा सम्मान, खोङ्यन ए आधार अथवा सम्मानको मामुल मनलाई थामा राखेर छरहाम्य ढोक गर्दै आनबुरुल मुतको खबरलाई सोधेर थक्दामुल छुगो फानुन आशीर्वाद लिने दिने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत इन्सा भविम्निता अभिवादन गर्ने तरिका हो भने। अब सेवे भनेको के रहेछ? अभिवादन हो होइन, तर नयाँ वर्षको ढोक भन्यो नि त अर्थमा। अब यो के रहेछ? नयाँ वर्षको पहिलो दिन चाहिँ आफूभन्दा उमेरमा ठुला बडा अथवा ज्येष्ठ व्यक्ति घरमा भएका सबैभन्दा उमेर धेरै भएका व्यक्तिहरूलाई चाहिँ आधार अथवा सम्मानको कुरालाई चाहिँ मनमा राखेर, मनमा सम्मान र आधारलाई लिएर चाहिँ अब ठुला ठुला व्यक्तिहरू जसलाई उसरुन भनेर भन्छ, उसरुन के भनेको छ नि, उहाँहरूलाई चाहिँ ढोक गर्ने अनि सन्चो बिसन्चो सोध्ने, ढोक गर्दै खबरलाई सोधेर अब आशीर्वाद लिने अथवा दिने कोरियाको जुन परम्परा हुन्छ त्यसलाई चाहिँ नयाँ वर्षको ढोक भनिन्छ। नयाँ वर्षको पहिलो दिन गरिने ढोक हो नि त यो, त्यस्तो गाह्रो छैन, सम्झिनु भयो होला। अब सेहे भनेको नयाँ वर्ष भयो, छन्नाल भनेको पहिलो दिन, अनि उसरुन भनेको ठुला बडा अथवा ज्येष्ठ व्यक्ति, खोङ्ग्याङ भनेको आधार अथवा सम्मान भन्ने हुन्छ, अनि माउम भनेको मन, अनि छलहादा भनेको ढोक गर्नु, अनि आन्बु भनेको खबर, मुत्ता मुत्को भने सोधेर, अनि तकदाम भनेको थकदाम भनेको आशीर्वाद भयो, के अरे छुगो फात्ता लेनदेन गर्नु, लिने दिने गर्नु। अनि हाङ्गुके कोरियाको छन्तोङ परम्परागत, इन्साबब भनेको अभिवादन गर्ने तरिका है। सजिलो छ, फेरि एकपटक भन्छु, नयाँ वर्षको पहिलो दिन ठुला बडा ज्येष्ठ व्यक्तिहरूलाई चाहिँ आधार अथवा सम्मानको मनलाई राखेर ढोक गर्दै खबरलाई सोधेर आशीर्वाद लिने दिने कोरियाको परम्परागत अभिवादन गर्ने संस्कार, जसलाई अभिवादन गर्ने संस्कार भन्दा पनि तरिका, जसलाई सेबे अर्थात् नयाँ वर्षको ढोग भनेर भन्छौँ। र हामीहरू चाहिँ अब अर्को अहुतर्फ लागौँ है। अर्कोमा छ छुसक अथवा हानगावी। यो दुइटैको अर्थ एउटै हुन्छ, छुसक भनेको पनि एउटै हो, हानगावी भनेको पनि एउटै हो है। अब यसमा के छ, हाङ्गुके म्याङजरे कोरियाको चाडपर्वको हाना एक, उम्न्यक भनेको कोरियन पात्रोको फारवल सिबोइल्लो 8 महिना 15 गतेद्वारा हेप्साल्लो नयाँ चामलद्वारा, अघि नै भनेको नि फित्ता भनेको बनाउनु, फिजुन बनाइएको सोङफ्यनग्वा राइस केक र हेतग्वाइल भनेको ताजा फलफुल दुङ्गे आदिको उम्सिगुल खानेकुरालाई छाङमान हाय तयार गरी छारेरुल छिनेदा हैन छिनेन्दा श्राद्ध गरिन्छ। खाङ्गाङसुल्ले दुङ्गे खाङ्गाङसुल्ले आदिको मिन्सोक नोरिरुल प्राचीन खेलहरूमा छुलगिल सुदो इसुम्निदा रमाउन पनि सकिन्छ भने। अब छुसक के रहेछ त भन्दाखेरि कोरियाका चाडपर्वहरूमध्येको एक हैन विशेष चाडपर्व, महत्त्वपूर्ण चाडपर्व जुन चाहिँ कोरियन पात्रो उम्न्यक भन्छ नि, कोरियन पात्रो अनुसार 8 महिनाको 15 गते अगस्तको 15 तारिक पर्दो रहेछ। र त्यो बेला चाहिँ खाइने विशेष कुरा के हो, नयाँ चामलद्वारा बनाइएको राइस केक जसलाई सोङफ्यान भनेर भन्छौँ, अगाडि पनि पढ्यौँ। छुसकमा खाने सोङफ्यान अनि 8 महिनाको 15 गते पर्छ, कोरियाका चाडहरूमध्येको एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण चाड हो हैन। अनि सोङफ्यानसँगै ताजा फलफुलहरू खाइन्छ र श्राद्ध गरिन्छ भनेको छ। अनि खाङ्गाङसुल्ले भन्ने जुन नाच छ, कोरियन नाच, त्यो प्राचीन नाच अथवा खेल भन्न सक्छौँ नाच भन्दा पनि, त्यो खेलमा पनि रमाउन सकिन्छ भनेर भने है। अब यहाँ हाङ्गुक भनेको कोरिया, म्यङजल चाडपर्व भयो, उम्न्यक र याङन्यक हुन्छ। याङन्यक भनेको अङ्ग्रेजी पात्रो, उम्न्यक भनेको कोरियन पात्रो। अनि हप्साल भनेको चाहिँ नयाँ चामल हो, सोङफ्यान भनेको राइस केक होइन। अनि के अरे सोङफ्यानुल फित्ता भन्यो भने चाहिँ राइस केक बनाउनु भन्ने हुन्छ है। अनि हेतग्वाइल भनेको, हेतक्वाइल सरी मैले अघि के भने, हेतक्वाइल भनेको चाहिँ ताजा फलफुल। अनि छाङमान हादा भनेको तयार गर्नु, त्यस्तै छारे भनेको श्राद्ध भयो, खाङ्गाङसुल्ले भनेको यो नाच अथवा खेलको नाम हो। अनि मिन्सोकनोरी भनेको परम्परागत खेल। यो मैले खाङ्गाङसुल्लेदेखि लिएर यो युन्नोरी यिनीहरू सबैको भिडियो बनाएर अरू पहिल्यै पनि अहुईको भिडियो बनाएर राखेको छु, त्यसलाई पनि हेर्नु होला, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। अनि छुल्गिदा भनेको रमाउनु है। अब छुसक भनेको कोरियाका चाडपर्वहरूमध्येको एक मुख्य चाड जुन चाहिँ कोरियन पात्र अनुसार 8 महिनाको 15 गते पर्छ। अनि त्यो बेला चाहिँ नयाँ चामलद्वारा बनाइएको राइस केक र ताजा फलफुल खाइन्छ, साथै श्राद्ध पनि गरिन्छ। र अर्को विशेष कुरा खाङ्गाङसुल्ले पूर्ण चन्द्रमा हेर्दै भन्ने छ, त्यसको बारेमा म फेरि अर्को भिडियो पनि ल्याउँछु, प्लेलिस्टमा पनि हेर्नुहोला। खाङ्गाङसुल्ले आदि जस्ता विभिन्न प्राचीन खेलहरूमा पनि त्यो दिन छुसकमा चाहिँ रमाउन सकिन्छ भनेर भने है। यो पनि त्यति गाह्रो छैन, मिनिङहरू पढ्नु पर्यो अनि यो के हो भन्ने कुरा ठ्याक्क बुझ्नु पर्यो। त्यस्तै अर्कोमा छ सङम्यो हादा। सङम्यो हादाको अर्थ हुन्छ चिहान पूजा गर्नु। अब चिहान भनेको मान्छे लगेर गाडेको अन्त्येष्टि गरेको ठाउँलाई चिहान भन्छ। सङम्यो हादा के रहेछ? छोसाङे सान्सो, पितृ अथवा पुर्खा। यो छोसाङ भनेको पितृ अथवा पुर्खा भन्ने अर्थ लाग्छ। छोसाङे सान्सो पितृ अथवा पुर्खाको चिहानमा है। सान्सो भनेको चिहान, अनि सान्सोसँग मिल्ने फिसतानमाल म्यो, म्योजी, मुदम, यो सबै चिहान है, चिहान भन्न खोजेको बुझ्नुभयो नि। म्यो भनेर आयो भने पनि त्यसको अर्थ चिहान हुन्छ, सान्सो अनि म्योजी अनि मुदम भन्यो भने चिहान। म सर फेरि भन्छु, छोसाङे भनेको पितृ अथवा पुर्खाको सान्सो मो म्योजी मुदमे चिहानमा गएर हैन, इन्सारुल थुरीको अभिवादन टक्राएर सान्सोरुल भनेको चिहानको थोल्बोनुन, थोल्बोदा भनेको हेरविचार गर्नु है, थोल्बोनुन गसुल हेरविचार गर्ने कुरालाई मारान्दा भनिन्छ। हेर्नुहोस् त, सँगै आधा भनेर आयो भने के रहेछ? चिहानमा जाने, चिहानमा गएर तपाईँको अभिवादन गर्ने र चिहानको हेरविचार गर्ने। यहाँ आउने थोल्बोदा भन्ने मिनिङ आउँछ है, चिहानको पूजा गर्ने भन्दा रेखदेख गर्ने, हेरविचार गर्ने। पितृ पुर्खाको चिहानमा गएर अभिवादन टक्र्याउने अनि चिहानको हेरविचार गर्ने कुरालाई सङ्म्यो हादा अर्थात् चिहान पूजा गर्नु भनिन्छ। मिनिङ छोसाङ भनेको अघि नै भने पितृ अथवा पुर्खा, सान्सो भनेको चिहान हुन्छ, अनि सान्सोको फिसतानमाल होइन उही अर्थ दिने भनेको म्यो अनि म्योजी अनि त्यस पछाडि मुदम। यो चारवटा मिनिङ भनेको सान्सो, म्यो, मोजी, म्योजी र मुदम भनेको चाहिँ हुन्छ। अनि अब खासा भनेको गएर हिंसा अभिवादन, थुरिँदा टक्र्याउनु, सान्सो भनेको चिहान पनि भयो, अनि अक्सिजनलाई पनि सान्सो भन्छ, त्यो मिनिङ चाहिँ याद गर्नु होला है। अनि थोलबोदा भनेको हेरविचार गर्नु, टेक केयर गर्नु भन्छौँ नि, थोलबोदा भनेको हेरविचार गर्ने, अरू त त्यस्तो मिनिङ यसमा पनि छैन। र अब हामीहरू चाहिँ अर्को अहुईको सल्मिङमा लागौँ है। र यहाँ छ खुइसङ हादा भनेको छ। खुइसङ हादा भनेको गाउँ फर्किनु अथवा गाउँ फर्केर जानु होइन। गाउँ फर्किनु भन्नुको अर्थ सहरमा भएको मान्छे गाउँमा जानु भन्ने नर्मल अर्थ लाग्छ होइन। यहाँ के भनेको छ, खोयाङुल तनाइतन गाउँलाई छोडेको सारामी मान्छे छुरो प्राय म्याङजल दोङ्गे चाडपर्व आदिमा खोयाङुरो गाउँतिर थोरा खागना फर्किजाने अथवा थोरा ओनुन फर्की आउने गसुल कुरालाई माराम्निदा भनिन्छ। हेर्नुहोस् है, खुइसङ भनेको के रहेछ, गाउँलाई छोडेको मान्छे प्राय चाडपर्व आदिमा गाउँतिर फर्किजाने अथवा फर्किआउने कुरालाई भनिन्छ भनेर छ। हाम्रोतिर नि बसाइ सरेर गाउँबाट कति गएका मान्छे हुन्छन् अनि उनीहरू चाहिँ अब काठमाडौँबाट दसैँ तिहारको बेलामा 40-50 लाखले सहर छोड्छन् नि त, उनीहरू गाउँ फर्केका हुन्, त्यस्तै के खुइसङ आधा भयो। अब दसैँ तिहारतिर आउँछन् तिनीहरू चाहिँ खुइसङ गरेको भयो क्या, खुइसङ गाउँ फर्केको भयो होइन। अब मिनिङ खोयाङ भनेको गाउँ, तनादा भनेको छुट्नु अथवा छाड्नु भन्ने हुन्छ क्या रे, इत्तन भन्यो छाडेको भयो, सारा मान्छे छुरो प्राय म्याङजल चाडपर्व, खोयाङ भनेको जन्मगाउँ, अनि थोरा खाँदा फर्किएर जानु, थोरा हुँदा फर्किएर आउनु गाह्रो छैन है। नझुक्किनुहोस् है, खुइसङ भन्ने बित्तिकै गाउँमा फर्किनु के, सहर बजार पसेका मान्छेहरू चाहिँ चाडबाडको बेलामा गाउँ सम्झेर आउँछन् नि, त्यो नै खुइसङ गाउँ फर्किनु अथवा गाउँ जानु भयो कि है, नझुक्किनु होला। र त्यसैको अपोजिट खुइग्याङ आधा छ, सहर जानु भन्छ जसलाई। र यहाँ के भनेको छ, खोयाङ अथवा छिबाङ है। अब खोयाङ भनेको गाउँ, यो क्षेत्र भन्यो भने अरू क्षेत्रबाट भन्यो भने क्षेत्रबाट सौलतिर जाने भन्यो भने सौललाई कोरियामा सहर भनेर मान्छ भने अरू क्षेत्रलाई गाउँ नै जस्तो भन्छ क्या, त्यस्तो सहर भनेर विशेष भन्ने भनेको सौललाई नै हो है। खोयाङ भनेको गाउँ, छिबाङ अब गाउँ क्षेत्रबाट छिबाङ हेर्छ सौलो, सौलतिर थोरा खागना फर्किजाने अथवा थोरा हुनु फर्किआउने गसुल कुरालाई मारान्दा भनिन्छ भने खुइग्याङ आधा भनेको अब अघि बुझिहाल्नुभयो, खुइसङ भनेको गाउँ फर्किनु अनि खुइग्याङ भनेको गाउँबाट सहर जानु, यो पनि त्यस्तो गाह्रो छैन। अब गाउँ छोडेर सहर जाने, बसाइ सरेर गएको जस्तो भयो कि सहर जानुको अर्थ कुरा त्यही नै हो, त्यो त्यति गाह्रो छैन। त्यस्तै अर्को अहुइमा छ युन्नोरी। युन्नोरीको कुरा अघि मात्रै गरेको थिएँ, पासा खेल भनेर भन्छ। र यहाँ भनेको छ थुल्तोनुन दुई अथवा थुफे दुई समूह इसाङ भन्दा बढी सारामी मानिसहरूले फन्गारा पालो परिवर्तन गरेर युचुल पासालाई थन्ज्य फ्याँकेर खु भनेको त्यो छाज्यजिन दोहोरिएको मोयाङ्गे आकृति मोयाङ्गे तारा आकृति अनुसार मारुल गोटीलाई युत्फाने भनेको पासा खेल्ने बोर्डमा नोआप भनेको राखेर पाल्ली थोरा नआउनु छिटो फर्केर आउने गसुरो कुराको रूपमा सुङबुरुल ख्यरुनुन जितको प्रतिस्पर्धा गर्ने नोरी हिम्निदा खेल हो भने चाहिँ पासा भनेको के भने त्यो कौडा पासा नै भएन, अनि त्यहाँ चाहिँ गएर लुडोको जस्तो जो घुमेर पहिला जान्छ त्यसले जित्ने जस्तै जस्तै पासा खेलमा पनि त्यस्तै हुन्छ। अब यो खेल्ने कस्तो रहेछ, दुई अथवा दुईभन्दा बढी मानिसहरूको समूह खेल्न मिल्यो है, दुईटा खेल्न मिल्यो अथवा दुईभन्दा बढी मानिसहरूको समूह खेल्न मिल्यो, जसले चाहिँ पालो परिवर्तन गरेर पासालाई फ्याँक्ने भयो होइन, एउटाले फाल्छ अर्कोले फाल्छ, एउटाले फाल्छ अर्कोले पालै पालो फाल्ने भयो। अनि त्यो फालिरहँदाखेरि त्यो दोहोरिएको आकृति अनुसार होइन कति अङ्क गरिने हुन्छ त्यो अनुसार चाहिँ त्यो गोटीलाई चाहिँ जुन पासाको बोर्डमा राखिएका गोटी हुन्छन् तिनलाई चाहिँ त्यो घुमेर जुन फर्केर चाँडो आउँछ त्यसलाई त्यसले चाहिँ जित्ने भन्ने हुन्छ के है। एकचोटि पढौँ, दुई अथवा दुई समूहभन्दा बढीको मानिसले पालो परिवर्तन गरेर पासालाई फ्याँकेर त्यो दोहोरिएको आकृति अनुसार गोटीलाई पासा खेल्ने बोर्डमा राखेर छिटो फर्केर आउने कुराको रूपमा जितको प्रतिस्पर्धा गर्ने खेल हो भने पासा युन्नोरी। अब यो छन्तङनोरी नै भयो हैन। अनि तपाईको थुल भनेको दुई हुन्छ, तोनुन भनेको अथवा मिनिङ याद गर्नुहोस् है। अनि थुफे भनेको दुई समूह, इसाङ भनेको भन्दा बढी, सारा मान्छे, फन्गाल भनेको पालो परिवर्तन, अनि युथ भनेको पासा भयो हैन। युन्नरी भनेको पासा खेल्थे, युथ भनेको पासा भयो। अनि थन्जिदाबाट आयो थन्ज्य भनेको फ्याँकेर भन्ने अर्थ लाग्यो। अनि छाज्यजिन भनेको दोहोरिनु है, छाज्यजिन छाज्यजिता दोहोरिनु। अनि मोयाङ भनेको आकृति तारा अनुसार भयो। युत्फान भनेको युथ भनेको पासा, युत्फान भनेको जो पासा खेल्ने बोर्ड हुन्छ नि, पासाको बोर्ड, त्यसलाई चाहिँ युत्फान भनेर भन्छ। अनि पाल्ली भनेको छिटो, थोरा नआउनु, थोरा नआउँदा भन्यो भने चाहिँ फर्केर आउनु के। अनि अरू त सुङबु भन्ने छ, सुङबु भनेको जित है, विनर के जित भन्ने भयो। अनि खेरुनुन खेरुदा भनेको प्रतिस्पर्धा गर्नु, नोरी भनेको ग्याम भयो हैन, खेल भयो। त्यस्तो गाह्रो छ जस्तो लाग्दैन। मजाले मिनिङहरूलाई चाहिँ मजाले पढ्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला। र त्यस्तै अर्को अहुईको सलमेङमा छ फल्छो, फल्छो है, मिनिङ याद गर्नुहोस्। फल्छो भनेको चियान वरिपरिको झार काट्नु, छोसाङ्गे पुर्खाको, मेयोये भनेको चिहानमा, छारिन हुर्किएको, फुरिना घाँस अथवा नामुरुल रुखलाई फेय काटेर केक्कुथागे सफा गरी छङ्नी हानुन गसुल माराम्निदा व्यवस्थापन गर्ने कुरालाई भनिन्छ भन्यो। यो पनि त्यस्तो गाह्रो छैन। पुर्खाको चिहानमा हुर्किएको जुन अघि हामीले मियो सङ्मेको कुरा के अरे सान्सो अनि मियोको कुरा गर्थ्यौँ नि, त्यहाँ चाहिँ त्यो पुर्खाको चिहान हुन्छ नि जलाएको अथवा गाडेको, त्यहाँ हुर्किएको घाँस अथवा रुखलाई चाहिँ काटेर सफा गरेर व्यवस्थापन गर्ने कुरालाई फल्छो अर्थात् चिहान वरिपरि झार काट्नु सफा गर्नु भनेर भन्छ। यो पनि गाह्रो छैन। अनि यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट, एनह्यु र यन्छा भन्ने छ, यो इक्जाममा आइरहने अहुई हो। एनह्यु भनेको लामो बिदा है, यहाँ जे भनेको छ त्यही अनुसार एनह्यु भनेको लामो बिदा, यन्छा भनेको वार्षिक बिदा भनेर सम्झनुहोस्। म यो फरक छ तपाईँहरूलाई चाहिँ उ गरिदिन्छु, यस्तो उस्तै छ झुक्किने खाले छैन, फेरि त्यसरी सोच्नु पर्दैन। पहिला एनह्युको बारेमा हेरौँ है। सुइनुन नारी आराम गर्ने दिन, इथुल इसाङ दुई दिनभन्दा बढी इयजिनुन जोडिने, खिगानी यही अवधि हो। फोथुङ प्राय छुमाल भनेको के भयो, सप्तान्तमा के के पर्छ, थोयोइल र इरियोइल, शनिबार आइतबार ग्वा र खोङ्यु इरी सार्वजनिक बिदा सरो एक आपसमा फुछुल्ते जोडिने बेला अथवा टाँसिने बेलामा सेङ्गिम निदा देखा पर्छ भने हेर्नुहोस् है। लामो बिदा भनेको कस्तो हुन्छ भने एनह्यु भनेको के हो भन्नु पर्यो भने तपाईँलाई अब कोरियामा सप्तान्तमा त बिदा हुन्छ होइन, शनिबार र आइतबार त कम्पलसरी बिदा भएकै हुन्छ। अब त्यो दुईटा बिदा हुँदै गर्दा शनिबार पनि बिदा छ, आइतबार पनि बिदा छ, त्यो त कम्पलसरी भयो। अनि तपाईँको सोमबार पनि कुनै सार्वजनिक बिदा हुन्छ भने क्या, यहाँ भने नि हेर्नुहोस् त, फोथोङ छुमालगा खोङहिउरी सरो फुछुल्ते सेङ्गिम निदा। हेर्नुहोस् न, आइतबार तपाईँको शनिबार नि बिदा छ, आइतबार नि बिदा छ, अनि सोमबार तपाईँको सार्वजनिक बिदा पर्यो भने त्यसलाई एनह्यु भन्न सकियो कि दुईटा त हुँदै थियो, त्यसमा एउटा सार्वजनिक बिदा जोडियो भने त्यो एनह्यु भयो। त्यो सँगसँगै शनि आइतबार भएर सोम मात्रै होइन, तपाईँको बिहिबार पनि कुनै तरिकाले सार्वजनिक बिदा पर्यो, अनि शुक्रबार पनि सार्वजनिक बिदा पर्यो, अनि शनिबार र आइतबार त त्यसै सप्तान्तको बिदा भयो होइन। त्यो जुन सप्तान्तसँग टाँसिएर आउँछ बिदा भने एक दिन दुई दिन थपिएला होइन, जति जोडिएर आउँछ नि त्यो थपिएर आउने बित्तिकै त्यो यन्छा भयो के। अब शनिबार र आइतबारसँग सोमबार टाँसिए पनि, सोमबार टाँसिएर आयो सोमबार पनि बिदा भयो भने त्यो पनि यन्छा भयो। अनि शुक्रबार सार्वजनिक बिदा भयो, शनिबार र आइतबार त्यसै सप्तान्त भयो, छुमाल भयो, त्यो पनि एनह्यु भयो। मैले एन्छा भनेको भयो, सरी एनह्यु भयो है, लामो बिदा भयो। अब आराम गर्ने दिन दुई दिनभन्दा बढी जोडिने अवधि हो, प्राय सप्तान्त शनिबार आइतबार र सार्वजनिक बिदा एक आपसमा जोडिने भनेको शनिबार आइतबार बिदा नै हुन्छ, सोमबार पनि बिदा भयो अनि शुक्रबार पनि बिदा भएको कन्डिसन छ भने त्यो ती 3 दिनको अवधिलाई हामीहरूले एनयु अर्थात् लामो बिदा भनेर भन्छौँ। गाह्रो छैन है। अब शनिबार र आइतबारसँग जोडिएर आउने बिदा आयो भने, लगत्तै आयो भने त्यसलाई एनयु भन्ने नझोक्किनु होला। त्यस्तै यन्छाको कुरा आयो है, यन्छा भनेको वार्षिक बिदा। अब यन्छा भनेको के हो यसलाई हेरौँ। खुल्लो खिजुन बबे तारा स्तरीय श्रम स्तरीय कानुन अनुसार इल्न्यन्दोङान भनेको एक वर्षको अवधिमा फाल्सी फसेन्थे इसाङ 80% भन्दा बढी है बढी खुन्मुहान काम गरेको ख्याङ्गुई अवस्थामा सिबोइरे 15 दिने युगुबुरो तलबी बिदाको रूपमा सुइनुन आराम गर्ने नारुल माराम्निदा दिनलाई भनिन्छ। नि हेर्नुहोस् है कस्तो हुन्छ नि, यो नेपालीहरू धेरै बिदामा आउने नै यही हो कि तपाईँको त्यो श्रम स्तरीय कानुनमा के हुन्छ भने तपाईँले यदि एक वर्षको अवधिमा 80% भन्दा बढी काम गर्नु भएको छ भने सर है, त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई 15 दिने तलबी बिदा दिन्छ क्या, तलबी दिएर बिदा दिन्छ। अनि हाम्रो नेपालमा के गर्छन् भने 2.5 वर्ष काम गर्छन् अनि यताको एक वर्षको 15, अर्को वर्षको 15, 30 दिन, 30मा अर्को 10 दिन जति थपेर 40 दिनको बिदा आउँछ नि 2.5 वर्षमा। यो लगभग लगभग त्यस्तै हो भन्न सक्छौँ। त्यो बिदामा बसे तापनि त्यसको तलब पाइन्छ है। यन्छा भनेको वार्षिक बिदा। अब यो बुझ्दाखेरि स्तरीय कानुन सम्झौता अनुसार नै, श्रम स्तरीय कानुन अनुसार नै हो पाइने बिदा हो होइन। तपाईँ एक वर्ष, यो मलाई पनि अहुइमा आएको थियो कि मैले एमएनयूको एक्जाम दिने बेला है, एक वर्षभरि 80% भन्दा बढी दिन चाहिँ काम गर्नुभयो भने तपाईँले त्यो प्रोत्साहन स्वरूप भन्न सकियो कि त्यस्तो अवस्थामा चाहिँ 15 दिनै तलबी बिदा दिन्छ, तलबै दिएर। हेर्नुहोस् न युगुप भनेको छ नि, यो मिनिङहरू आउँछ। यन्छा भन्ने बित्तिकै युगुप आउँछ, अनि खुल्लो खिजुन बबे तारा आउँछ, अनि त्यस पछाडि गएर फाल्सी फसेन्थो आउँछ, अनि सिबोइल आउँछ। हेर्नुहोस् न, भन्नेकै त्यही हो कि वार्षिक बिदा भनेको यन्साकी हो। श्रम स्तरीय कानुन अनुसार एक वर्षको अवधिमा 80% भन्दा बढी काम गरेको अवस्थामा 15 दिने तलबी बिदाको रूपमा आराम गर्ने दिन, जसलाई वार्षिक बिदा भन्छ। एकदम सजिलो छ। मिनिङ खुल्लो खिजुन बबे तारा श्रम स्तरीय कानुन अनुसार, अनि इल्नेन भनेको वर्षभरि, इसाङ भन्दा बढी, खुन्मु आधा भनेको काम गर्ने, ख्याङ्गो अवस्था, अनि युगुप भनेको तलबी बिदा हो क्या, बेतलबी होइन। काम त्यो बिदै लिँदा पनि 15 दिनको बिदामा तलब पाकिराखेको हुन्छ। अनि सुइदा भनेको आराम गर्नु, अनि मारादा भनेको कुरा गर्नु, अरू त्यस्तो छैन, एकदम सजिलो छ। र यो सँगसँगै आजको लागि यो भिडियो अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य अविसल्मिङ च्याप्टर वाइज मिनिङ, त्यस्तै च्याप्टर वाइज छङ्बो मुन्फा थेवा, त्यस्तै इतिहास टपिक सँगसँगै एचआरडी कोरियासँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।